नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज असोज 2 गतेदेखि 100% हकप्रद सेयर निष्कासन गर्दै नारायणी डेभलपमेन्ट बैंक यसले कति किता जारी गर्दैछ र कति रुपियाँमा जारी गर्दैछ, यसको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानल नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नारायणी विकास ब्याङ्कले हाल कायम भएको एक किता सेयर बराबर नयाँ एक किताको अनुपातमा हकप्रद सेयर निष्कासन गर्न लागेको हो। यसअनुसार ब्याङ्कले 26,24,67,600 रुपियाँ बराबरको प्रति किता रु 100 को अङ्कित दरमा 26,24,676 किता हकप्रद सेयर निष्कासन गर्नेछ। हकप्रद सेयर निष्कासन प्रयोजनात्मक ब्याङ्कले भदौ 9 गते बुक क्लोज गरेको थियो। त्यसअनुसार भदौ 8 गतेसम्म नेप्सेमा कारोबार भई कायम भएका सेयरधनीहरूले सो हकप्रद सेयरको लागि आवेदन दिन सकिनेछ। ब्याङ्कको हकप्रद सेयरको लागि असोज 22 गते आवेदन दिन सकिनेछ। हकप्रद सेयर निष्कासनका लागि गरिएको रेटिङमा इक्रा नेपालले ब्याङ्कलाई ICRA NP square rating C+ प्रदान गरेको छ, जसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा धेरै उच्च जोखिम रहेको सङ्केत गर्दछ। ब्याङ्कको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। लगानीकर्ताले बिक्री प्रबन्धकका साथै ग्लोबल आइएमई ब्याङ्कको भूमही नवलपरासीको शाखा कार्यालय तथा नारायणी डेभलपमेन्ट ब्याङ्कको केन्द्रीय कार्यालय एकेपुरी शाखा, टाँडी शाखा, पर्सा शाखा, नारायणगढ शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। त्यसका साथै नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सिआसबा प्रणाली मार्फत सिडेस एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरेर पनि अनलाइन मार्फत यो कम्पनीको हकप्रद सेयरमा आवेदन दिन सकिनेछ। हाल कम्पनीको ब्याङ्कको चुक्ता पुँजी 26,24,76,600 रुपियाँ रहेको छ। हकप्रद निष्कासन पछाडि बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 52,49,35,200 रुपियाँ पुग्नेछ। हकप्रद सेयर निष्कासन गरी सङ्कलन भएको रकम ब्याङ्कले धितोपत्र, सरकारी ऋणपत्र र म्युचुअल फन्डमा लगानी गर्ने र भौतिक पूर्वाधार तथा शाखा विस्तारका लागि प्रयोग गर्ने जनाएको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।